सम्पूर्ण साथीहरू, आज नेपालमा भएको महाविपत्तिको क्षणमा विपत्तिमा परेकाहरूको चिर आत्माको शान्तिको कामना प्रकट गर्दै यस्तो दैवी प्रकोपमा दुःखको क्षणमा सहयोगमा जुटौँ भन्ने आह्वान गर्दै आजको भिडियोमा चीनतर्फको तिब्बतबाट बहने भोटेकोशी थुनिएर 81 फुट्दा रसुवा जिल्लाको टिमुरे, स्याप्रुबेसी, हाकुबेसी गाउँपालिका धादिङ मलेखु क्षेत्रमा भएको मानवीय बस्ती, हाइड्रो पावर, पुल, सडक संरचनामा भएको अपूरणीय क्षति आजसम्मकै दशकौँ पछिको ठुलो दुःखद क्षण भएको छ। चाइनाको रसुवा नाकामा 81 भएको दुर्घटना सीसीटीभी फुटेजबाट हिमताल फुटेर बाढी आएको बुझिन्छ। रसुवाको हाकुबेसी गाउँपालिकामा 150 घरधुरी थियो भन्ने भनाइ छ। तल नेपाल वाटर रिसोर्सेस कम्पनीले हाइड्रो पावर भोटेकोशीमा बनाएको थियो। करिब 400 देखि 500 कामदार थिए भन्ने भनाइ छ। स्थानीयको भनाइअनुसार रसुवाको आमा घोदिङ गाउँपालिकाको सडकको सतहभन्दा निकै नै माथि सुनामी जस्तै पानीको सतह बढेको थियो भन्ने स्थानीयको भनाइ छ। आज दिउँसो करिब 3-4 बजेतिर धादिङ मलेखुमा मानवीय क्षति, पुल, घर, सडक पूर्वाधार क्षति गरी नाडी नदीमा उच्च बहावका साथ बगाएर ल्याएको वस्तु लेदो सहितको धमिलो बाढी आएको थियो। प्रहरीले उच्च सतर्कका साथ नदी किनार तथा नाडी पुलमा सवारी यातायात तथा मानिसहरूलाई आवतजावत गर्न रोक लगाएको थियो। आज भएको विपद बाढी प्रकोपमा के कति मानवीय क्षति भयो, कति बेखबर छन् त्यो समाचार आउन बाँकी रहेको छ। यस दुःखद क्षणमा सबैजना उद्धार कार्यमा जुटौँ, दुःखदमा विपदमा परेकाहरूलाई सहयोगमा जुटौँ। र आजको भिडियोमा तपाईँलाई यही नारायणी नदी क्षेत्रमा भएको जुन बाढी, जुन भोटेकोशी हुँदै बहँदै आएर नाडी किनार तटीय क्षेत्रको र नाडी तटीय क्षेत्रमा पनि उच्च सतर्कता साथ यहाँ पनि त्यो बाढीले एउटा क्षति निम्त्याउन सक्छ भन्ने हेरिएको थियो, तर त्यसो हुन पाएन। तर पनि नाडी नदी तटीय क्षेत्र पनि जोखिमयुक्त भएको हुनाले सबैजना सतर्कता साथ हामी बसौँ। अझै पनि यो बर्सातको समय सकिएको छैन, यस्ता भवितव्य घटनाहरू फेरि नआउलान् भन्न सकिन्न, त्यसैले सबैजना सजग बनौँ। यो चाहिँ अहिले पुलचोकको अवस्था हो। यहाँ पुलचोकमा अहिले स्थानीयहरू नाडीको यो पुल नजिकै त्यो खोला बढेको हेर्नको लागि यति धेरै यहाँ मान्छेहरूको भिड लागेको छ। यसले गर्दा ट्राफिक जाम पनि भएको अवस्था हो। अहिले नयाँघाट बजारमा पनि हामी देख्न सक्छौँ यति धेरै भिड, ट्राफिक जाम भएको छ। यो खोला बढेर आउँदैछ भन्ने कुराले पनि अब यो खोला हेर्नको लागि यति धेरै भिड छ, तर जोखिम पनि छ। र भिड बेसरी ओर्लेर आएको हुनाले पनि अब यहाँनिर प्रहरी प्रशासनले हटाइरहेको पनि छ र यस्तो ट्राफिक जाम भएको अवस्था हो। यस्तो भिड छ अहिले यतिखेर यहाँनिर ट्राफिक जाम भइरहेछ। अहिले चाहिँ पुलमा एकदमै भिड छ, त्यसो हुनाले पनि यहाँ यो सवारी जहाँ सामानलाई चाहिँ हटाइराखिएको छ र मानिसहरू पनि धेरै भिड भएको हुनाले अहिले यहाँ ट्राफिक जाम भएको अवस्था हो। बाटो यो पुलचोक, यो चाहिँ नाडी नदी पुलनिरको अवस्था अहिले। अब अहिले चाहिँ रसुवा जुन बाढी बढिरहेको छ त्यो बाढी बिस्तारै आउँदैछ भन्ने भनाइ छ। अब यहाँनिर चाहिँ नाडीको अहिलेसम्मको अवस्थामा चाहिँ बाढी आइसकेको अवस्था छैन। अब अहिले नाडी तटीय क्षेत्रमा चाहिँ अहिले अलिकति त्रासदी बढिरहेको अवस्था हो। रसुवाको चाहिँ जुन बाढीले वितण्डा मचाएको छ र त्यहाँ ठुलो धनजनको क्षति, साथसाथै मानवीय क्षति, भौतिक क्षति भएको भन्ने समाचारहरू आइरहँदाखेरि यो तटीय क्षेत्रका जति पनि छन् जो नाडी नयाँघाट बजार हो अहिले, अब यहाँ पनि त्यत्तिकै एउटा त्रासदी फैलिरहेको छ। अब एक हिसाबले चाहिँ मान्छेहरू कतिखेर खोला बढ्छ र यहाँ केही घटना घट्छ कि भन्ने एउटा त्यो किसिमको चाहिँ एउटा माहौल क्रिएट भइरहेको छ। अब धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यस्तो क्राउडेड भइरहेको अवस्था।
एउटा निर्णय गरौँ न कता जाने।
कता आउनुभएको? यहाँ बाढी हेर्न आउनुभयो हो?
बाढी हेर्न आएको।
ए
आफ्नो घरमा सुरक्षित भएर
एकदम एकदम बी केयरफुल होइन। यिनीहरू
हेर्नु न है, त्यो सिलिन्डर लिनलाई ग्यास सिलिन्डर
मूर्ख हो यार यिनीहरू त।
खासै पहिरो त
यति धेरै चाहिँ अब भौतिक चिजहरू सिलिन्डरदेखि लिएर ड्रमदेखि लिएर घरका अब सबै संरचनाका वस्तुहरू जुन थियो उपभोग गरेका यति धेरै बगाएर लिएर आएको छ कि अब यहाँनिर चाहिँ मान्छेदेखि लिएर कति बगाएको छ कति बगाएको यस्तो लेदो सहितको आएको छ यो बाढी। ल हेरौँ अब कति अहिलेसम्म चाहिँ निरन्तर आइरहेछ। ल
सबै सिलिन्डरै हो।
हो,
यत्रो लोड बोकेर आउनु छ अनि होइन।
न खाली भएको भएर छोडेको थियो ऐनको।
डिलर हुन्छ नि, डिलर खाली।
पुरै सिलिन्डर छ बगाएको।
उसले भेट्छ हेर, उसले ट्याप्पै समात्छ। उनीहरूले खालि काठै
एउटा तान्न सकेन।
ओ है
सिलिन्डर।
आम्मामा। पोखराको त्यो पनि बगाएर ल्यायो। पोखराको त्यो पनि बगाएर ल्यायो।
अब यता आउँदैन, यता पुरै यो आउनु दिएन यसले।
30 रुपियाँ खायो। 30 रुपियाँ कहाँ 30 रुपियाँ अघि 100 रुपियाँ, अहिले अघि एउटा अहिले एउटा गाडी नै बगाएको। त्यो चाहिँ हाइड्रो पावरको त्यो लगाएर ल्याएको।
यहीँको होला अनि।
ओ पाडा हो यो त्यस्तै भैँसी।
भैँसी। त्यत्रो गर्दै यहाँ। ऊ बन्डलै त्यो लिएर गयो यार।
पाइपको बनाउनु।
सबै हाइडबरबाट बगाएर ल्याएको। उहाँले के बगाएर लिएर आएको?
खै ठुलो पो छ त त्यो पनि।